एउटा यात्री यात्राको गन्तव्य, लक्ष्य र अपेक्षाहरू के हुन् त्यो पनि थाहा पाउँदैन, तर यात्रामा निरन्तर हिँडिरहन्छ। कसैले उसलाई त यस्तो बन्नुपर्छ भनेर उपदेश नै त कसरी हुन सक्थ्यो र त्यो एउटा सुझाव दिन सक्छ, दिन्छ। तर त्यो सुझाव दिनेको आफ्नो जीवन कथा कति साँगुरो छ त्यो उसैले पनि भ्यू पाउँदैन। उसलाई लाग्छ यो विश्व ब्रह्माण्डमा सायद म नै अलि विशेष हुँ जस्तो पनि लाग्छ। त्यो स्वाभाविक हो या अस्वाभाविक हो? स्वाभाविक शब्दभित्र सरलताको त्यो विशाल छायाहरू हुन सक्छन्। स्वाभाविक एक किसिमको प्राकृतिक हुन सक्छ। स्वाभाविक विषयवस्तुले सिर्जना गरेको परिस्थितिजन्य अवस्था पनि हुन सक्छ। तर मानिसले मानिसलाई नै देखाउनको लागि ऊ अलि समाजको लागि ढाँट्न छल्नको लागि उसले चाहिँ म फरक छु है भनेर उसले समाजमा देखाउँदा आफू जे हो त्यो देखाउन चाहँदैन। आफू जस्तो हो त्यो त्यस्तै देखाउन भन्न चाहँदैन, किनकि ऊ आफू कस्तो हो भन्ने नै उसैलाई थाहा नहुन पनि सक्छ। प्राय मानिसहरू त्यो ऊ उहाँ हजुर खास के नै हो र, त्योभन्दा म अलि विशेष हो। विशेष के हो? विशेष सर्वोच्च, उत्कृष्ट, निर्विवाद, निर्विकल्प नै त नहुन सक्छ। वास्तविकताभन्दा अवास्तविक, यथार्थभन्दा अयथार्थमा आफूलाई ढाकछोप गर्न खोजिरहेको हुन्छ। मानिसले उसका त्यसका गतिविधिहरू खासै रुचिप्रद छैनन्। रुचिप्रद कसलाई हुने हो? प्रस्तुत गर्नेलाई हुने हो या अनुसरण अथवा त्यसको दृश्यावलोकन अथवा त्यो हेर्ने श्रोतालाई हुने हो? श्रोता अथवा दर्शक सबैका विभिन्न फ्लेभर हुन्छन्, विभिन्न स्वादहरू हुन्छन्, विभिन्न सोचाइहरू हुन्छन्। त्यो यथार्थ आफ्नो चाहनासँग मेल खान्छ भन्ने पनि त छैन। र हाम्रा आलोचनाका ती स्वरहरू, श्रुतिजन्य ती विचारहरू, हे त्यो मानिस खतम छ, हे त्यो मानिस केही ढङ्ग छैन। ढङ्ग के हो? हामी भन्छौँ, म भन्छु, तपाईँ भन्नुहुन्छ, उहाँ भन्नुहुन्छ, अर्को भन्नुहुन्छ, हे त्यसको ढङ्ग छैन। ढङ्ग के हो त? यो संसारमा ढङ्ग भएको के हो? स्वतन्त्रताभित्रको स्वच्छन्दतामा मान्छे रमाउन खोज्दछ, तर देखाउन चाहिँ आर्टिफिसियलको एउटा कृत्रिमता देखाउन चाहन्छ। तपाईँ म मेरो लागि र आफ्नो लागि जीवन सोच्दछौँ या उसले, उहाँले र अर्कोले आफूलाई कसरी हेर्दछ अथवा हेर्नुहुन्छ, हेरोस् भन्ने चाहना राख्नुहुन्छ। केही मानिसहरू विशाल छातीको उदारताको परिभाषाभित्र सङ्कुचित र सङ्कीर्णताको भुसुनाको मुटु जत्रो लिएर बाँचेकाहरू भित्र विशाल हृदयको कल्पना त्यो निरर्थक हुन सक्छ। मानिस यो भएन र ऊ भएन, यो ठिक ऊ ठिक भन्नेमै अभ्यस्त छ, छु, छ, छन्। म भित्रका तमाम अज्ञानताका ती अन्यल र अस्पष्ट छरपष्ट विचारहरू, विचार बन्नको लागि एउटा विवेक चाहिन्छ। विवेकभित्रको मिश्रण अथवा विवेकभित्रको अझ महत्त्वपूर्ण विषय चाहिन्छ विचार। विचार सामान्य रूपमा उत्पादन अथवा निर्माण हुन सक्दैन। विचार छलफल, डिस्कस र त्यसका एडभान्टेज डिसएडभान्टेज विविध विषयहरूको मथनबाट निस्किने विचार भित्रको त्यो विविधताले मानिसलाई एकाकार गराउन सक्छ। तर विचार एउटै हुन्छ भन्ने पनि हुँदैन, किनकि समय गतिशील स्वाभाविक रूपले छ। जस्तो कि मानव सभ्यताको सुरुवात भनिँदै आएको रामापिथेकसको सुरुवातबाट आजको 21औँ शताब्दीको यो IT यानि इन्फर्मेसन टेक्नोलोजी अथवा प्रविधियुक्त समाज, रोबोटको समाजमा आइपुग्दा समय गतिशील र चलायमान छ। र मेरो यो विचारलाई अर्को सेकेन्ड निमेषमै अर्को विचारले प्रतिस्थापन गरिसकेको हुन्छ अथवा प्रतिस्थापन भनेको विस्थापित गरिसकेको हुन्छ अथवा त्यसलाई अर्को विचारले चाहिँ ओभरल्याप अथवा अगाडि बढाइसकेको हुन्छ। सायद म अहिले के सोचेको छु र एक घन्टापछि के सोच्छु र त्यो सोचाइको बाट निस्किने परिणाम के हुनसक्छ। अब विचार, ती विचारभित्रको मथन र मन्थन र निष्कर्ष र कन्क्लुजनबाट एउटा अर्को ठोस परिणामहरू निस्किन सक्ला। तर मानिसलाई मान्छेले हेर्ने नजरहरू, हे त्यो ऊ त्यो के मान्छे हो, के नलेज, के ढङ्गै छैन, के सङ्गत गर्नु त्यस्तासित। मानिसका ती अभ्यासहरू छन्। मानिस कस्तो हो? सर्टिफिकेट अथवा डाक्टर, इन्जिनियर, पाइलट, कुनै विषयको विशिष्ट प्रविधियुक्त ज्ञानले भरिपूर्ण मानिस नै श्रुतियोग्य हो या हरेक मानिसभित्रको मानवीय स्वभावभित्रको त्यो मन्थन, मानिसभित्रको गहनता, उसभित्रका सोचाइहरू भित्रको पनि मानवता हो अथवा के हो? म विचित्र लाग्छ। म आफैले आफै के हो, म आफैले आफैलाई कन्फ्युज भनेको अलमल लाग्छ। म कुनै दिन काममा जानको लागि रेडी एक प्रकारले कपडा लगाएर अब जुत्ता पनि लगाएर बसेको हुन्छु, त एक निमिषमै त्यो मेरो दिमाग एउटा सोचाइमा आउँछ, बदलाव आउँछ कि नजाउँ नजाउँ लाग्छ। कहिले म गाडी स्टार्ट गरिसकेको हुन्छु र फर्केर फेरि काममा जाँदिनँ। यस्तो किन हुन्छ? आखिर मानिसलाई केले ड्राइभ गरेको छ, मानिसलाई केले नियन्त्रण गरेको छ, अथवा मानिसलाई केले सञ्चालन गरेको छ, त्यो के हो त्यो तत्त्व? अलिकति मानिसहरूमा ऊभन्दा म अलि विशेष हुँ, उसभन्दा म अलि जान्ने नै छु, ए उसको के समाज न ताई न तुईको मान्छे, त्यस्तो के मान्छे? मान्छे चट्ट टाई सुट टाक टाक ऊ बोल्दा प्रकृतिले सम्म श्वास प्रश्वास बन्द गरोस् जस्तो शालीनता होस्, सौम्यता होस्, दमदार होस्, प्रस्तुति के हुन् यी सबै फगत बेकार जस्तो लाग्छ। मानिस बस्दा पनि त्यसको पहिचान झल्कियोस् मानिसले भन्छ। मानिसले खाँदा पनि उसको व्यक्तित्व देखियोस् मानिसले सोच्छ। मानिसले अरूसँग बोल्दा पनि उसको गुणयुक्त भावहरू दर्शियोस्, यथार्थ जे भए पनि भन्ने कल्पना गर्छ। तर त्योभन्दा फरक हो जीवन, त्योभन्दा अलि विशेष लाग्छ जीवन। आहा आहा तपाईँको कल्पनामा जब आउँछ त्यसले तपाईँको सुगन्धहरू प्रक्षेपण गर्छ। आहा क्या राम्रो भन्दा बित्तिकै र ओहो बर्बाद भयो भन्दा बित्तिकै तपाईँको मानवीय मानिसका ती तन्तु, मस्तिष्कका त्यो चेतनाका ती विचारका ती तरङ्गहरू कम्पन हुन्छन्। समाज यो देखाउने आडम्बरबाट भन्दा समाज वस्तुगत धरातलबाट निर्माण भएको छ। म मूर्ति जस्तो बुद्ध बन्न खोजेर अपेक्षा गरेर म त्यो बन्न सक्छु या बन्ने प्रयास गर्न सक्छु अथवा हुन्छ। म आफ्नो कोठामा गौतम बुद्धको मूर्ति राखेको छु। मलाई लाग्छ म बुद्ध जस्तो शालीन छु, बुद्ध जस्तो असल छु। मलाई लागेर भएन नि, म भित्र त्यो कसरी प्रादुर्भाव हुन्छ। म अर्को जस्तो हुन्छु भनेर पनि हुन्छु भनेर प्रयास गर्नु त्यो निरर्थक, काल्पनिक, मनगढन्ते र त्यो अर्थहीन हो। म जस्तो छु। जब म जस्तो छु भनेर मलाई आफूलाई व्यवस्थापन गर्न थाल्दछु, मनमा आफूलाई जब शान्ति पनि के हो र खासै एक प्रकारले भित्र थोरै भए पनि आहा रमाइलो मजा आयो मात्रै भयो भने पनि त्यसले जीवनलाई सार्थकता दिन्छ। म यस्तै यस्तै विषयहरू आफैले आफ्नै टेलिभिजन, आफ्नै युट्युबमा राख्ने प्रयास गरिरहेको छु। हजुरको यदि फुर्सद भएको अवस्थामा हेर्नुहोस्, खासै यो ज्ञानवर्धक र विशेष त छैन, तपाईँलाई त्यसले केही मजा, केही अनुभूति हुन सक्छ भने हेर्नुहोस्, थोरै कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। हस्त नमस्कार, म टङ्कमणि घिमिरे यहाँहरूलाई यो टिएमजी युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।